ए साली, ए मेरो प्यारो साली, तिम्रो कट्टु देखाउ त। नाइ भेना नाइ, मलाई त लाज लाग्छ, म त देखाउँदिनँ कट्टु। के को लाज हो साली, भेनासँग लाज मान्नै पर्दैन नि, एकचोटि देखाउ न। मैले कट्टु नै लगाएको छैन भेना, त्यही भएर देखाउँदिनँ भनेको। ए साह्रै गर्मी भयो के, अलि हावा छिर्छ भनेर अनि नलागेको। साह्रै गर्मी छ नि, हेर्नु न कति गर्मी छ। ए अलि राम्रोसँग ख्याल गर, हावा बस्ला अनि पेट फुल्ला, विचार गर है, विचार गर। अनि तिम्रो कट्टु चाहिँ कहाँ छ के, हेरौँ न भनेको एकचोटि। किन हो भेना मेरो कट्टुको पछि लाग्नु भएको? मेरो कट्टुमा के छ र त्यस्तो? अहिले दिदीले थाहा पाउनु भयो भने मार्नुहुन्छ तपाईँलाई। मेरो कट्टु हेर्छु भन्नुभएको छ, मेरो कट्टु हेर्छु भन्नुभएको छ। गएर दिदीको कट्टु हेर्नु न, दिदीको र मेरो एउटै त हो नि। के मार्नु तिम्रो दिदीले? तिम्रो दिदीले त मलाई छुन पनि सक्दिन। मेरो हिजोदेखि कट्टु हराइरहेको छ के, कतै तिमीले पो लायो कि भनेर सोधेको नि। मेरो कट्टु हरायो के हरायो, कतै तिमीले देख्यौ कि? होइन भेना, के कुरा गर्नुहुन्छ तपाईँ? कतै नपाएर म तपाईँको कट्टु लाउँछु त? कम्मरको साइज त मिल्दैन, मैले लगाएको छैन भेना, बरु दिदीले लगाउनु भयो कि? दिदीलाई सोध्नु न दिदीलाई। तिम्रो दिदीलाई के सोध्नु हो? तिम्रो दिदीले कहिले नि कट्टु लाउँदिन, अहिलेसम्म कट्टु नलाएको मेरो कट्टु चोरेर लगायो होला त त्यसले? होइन, मेरो कट्टु गयो चाहिँ कहाँ? कि त्यसले ससुराबालाई लगेर दि मेरो कट्टु? ह्या भेना, तपाईँ पनि के के बोल्नुहुन्छ, के के बोल्नुहुन्छ। तपाईँको त गनाउने कट्टु हाम्रो बाउले किन लाउने? हाम्रो बाले नयाँ किनेर लाउन सक्दैनन् र त्यस्तो गनाउने कट्टु लाउनु पर्छ? भेना जे पाए त्यही नभन्नु है, जे पाए त्यही नभन्नु। साली नढाकी भन त, मेरो कट्टु तिमीले नै चोरेकी हो नि। चोर पत्ता लाग्यो बल्ल। मेरो कट्टु तिमीले नै चोरेको हो, होइन भने मेरो कट्टु गनाउँछ भनेर तिमीलाई कसरी थाहा भयो? यो कुरा त तिम्रो दिदीलाई मात्र थाहा थियो। खोइ खोइ मेरो कट्टु निकाल त छिटो। भेना मलाई नकराउनु है, मैले हिजो फालिदिएँ, उता टोयलेटमाथि छानामा गएर हेर्नु त त्यही छ। तपाईँले कराउनुहुन्छ भनेर मैले यसो भनेको, मलाई नकराउनु है भेना। साह्रै गनाएको थियो कि, त्यही भएर मैले फालिदिएको उता लगेर। अरे शिव, यसका दिदीबहिनीलाई त के भन्नु नि, जस्तो दिदी रहेछ त्यस्तै रहेछ बहिनी पनि चोथाले। यो चोथालेको सन्तानले नि गर्नु गर्यो भने गर्नु गर्यो, मलाई दुःख दिनेसम्म दिए यिनीहरूले। गाली नगर्नु है भेना, गाली नगर्नु, बरु एउटा नयाँ कट्टु किनेर ल्याइदिउँला तपाईँलाई। लु भयो, पर्दैन साली पर्दैन तिमीले नयाँ कट्टु किन्न, तिमी नै लगाऊ किनेर। तिमीलाई के थाहा त्यो गनाउने कट्टुमा 5000 छ भनेर? झन्डै मेरो पैसा हराएन। 5000 रे? मैले त हेरिनँ त कट्टुभित्र त। माने भेना तपाईँलाई माने, तपाईँको दिमागलाई माने। गनाउने कट्टुमा पैसा राखेपछि कसैले वास्ता गर्दैन भनेर कस्तो ट्रिक लगाउनु भएको के भेना तपाईँले? यति नगरी त हुँदैन नि साली, हल्का ट्रिक त लाउनै पर्यो नि। त्यो कट्टुमा पैसा राखेपछि तिम्रो दिदीले पनि हेर्दिन, तिम्रो दिदीले पैसा अन्त अन्त खोज्छे, पैसा त त्यो गनाउने कट्टुमा हुन्छ। त्यसलाई के थाहा मेरो कट्टु गनाएको होइन, मेरो कट्टुभित्रको 5000 गनाएको भनेर। पैसाको गन्ध पनि थाहा पाउँदिन भनेको। ए भेना, भेना मलाई त अहिले आएर तपाईँको त्यो कट्टु साह्रै मन पर्यो भने। होला होला साली, होला होला, त्यो कट्टु चाहिँ होइन साली, तर यो कट्टुभित्रको पैसा चाहिँ मन परेको होला। यो पैसाको पावर पनि कस्तो हुन्छ भने नराम्रो चिजलाई पनि राम्रो बनाइदिन्छ, राम्रो चिजलाई पनि नराम्रो बनाइदिन्छ। ल भेना, तपाईँसँग 5000 रहेछ, आज त खसीको मासु खानुपर्छ, त्यत्रो 5000 छ तपाईँसँग। साली आएको बेला एक छाक मासु नि खुवाउनुहुन्न? भइहाल्छ नि साली, तिमी दाँत कोट्याउने सिन्का खोजेर राख, म मासु लिएर आउँछु, अनि मासु खाएपछि सबैले दाँत कोट्याउनु पर्छ। मलाई त सिन्का पर्दैन हौ भेना, तपाईँलाई त्यसो भए हड्डी हड्डी मात्रै दिनु पर्ला, म चाहिँ मासु मासु खानु पर्ला। तपाईँलाई नि सिन्कै चाहिँदैन नि, हड्डी अड्किँदैन के अरे दाँतमा? के म कुकुर हो र साली, हड्डी हड्डी मात्रै खानालाई? म त मासु मासु खाने हो, मासु मासु, बरु हड्डी तिमी खाऊ। ल ल भइहाल्यो नि त भेना, नरिसाउनु न। ल तपाईँ गएर मासु लिएर आउनु, अनि म मसला ससला ठिक बनाएर राख्छु, अनि खानुपर्छ, चाँडै नै लिएर आउनु ल। ल ल म गएँ, खानाकालहरू अनिकालका सन्तानहरू। ल ल म गएर लिएर आउँछु।
No, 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 no.
नमस्कार सम्पूर्णलाई, हाम्रो भिडियो तपाईहरूलाई कस्तो लाग्यो?
कमेन्ट गरिदिनु होला र हामी यस्तै यस्तै रमाइला किसिमका नेपाली कमेडी भिडियोहरू बनाएर लिएर आउनेछौँ। धन्यवाद।